सुनसरीको राजारानी र धनकुटाको मैनाबुदु गाविस सुन्तला खेतीका लागि उत्कृष्ट मानिन्छन्। छिन्ताङपछि सुन्तला खेतीको उर्वर भूमि मानिएका स्थानबाट वार्षिक 3 करोडभन्दा बढीको सुन्तला कारोबार हुने गरेको छ। तर पछिल्लो समय बन्द र नाकाबन्दीका कारण उत्पादन भएका सुन्तला बिक्री हुन सकेका छैनन्।
पुरा माल पठाउनै सकिँदैन, अब तेलको अभाव छ, गाडीहरू पर्याप्त छैनन्, त्यसले गर्दा चाहिँ हामीहरूले पुरा माल चाहिँ पठाउनै सकेका छैनौँ। तल्लो भेगमा आन्दोलन नभएदेखि चाहिँ बढी जाने हो, अहिले गत वर्षको भन्दा दाम आउने हो, तर आन्दोलनले गर्दाखेरि अहिले छैन दाम। व्यापारीहरू राम्रोसँग आउन सकेको छैन, आए पनि अब लगेर बेच्नलाई अप्ठ्यारो परिरहेछ। अब जस्तै अब पिकअप तेलको महँगीले गर्दा पोहोर 6000 मा लगेको अहिले 8000 तिर्नुपर्छ।
नेपालका विभिन्न स्थान लगायत भारतसम्म बिक्री हुने सुन्तला तराई आन्दोलन र इन्धन अभावमा सुन्तला खेती नै चौपट भएको भन्दै कृषकले चाँडै नाका खोल्न सरकारलाई आग्रह गरेका छन्।
बल्ल बल्ल हामीले दुःख गरेर यस्तो सुन्तला फलाउनु होइन, खेती गर्नु, आखिरीमा अब सुविधा नपाउनु, यो त के भन्नु, सरकारको गल्ती हो कि हाम्रो गल्ती हो कि मधेसी फार्मको गल्ती हो कि, त्यो आफै विचार गर्नु होला। म चाहिँ भर्सकै भन्छु, सबै मिलेर छिट्टै हाम्रो चाहिँ नाका खोलिदिएर हाम्रो चाहिँ यो फलफुलले अलिक भाउ भेट्छ कि भन्ने मेरो चाहिँ विचार है। तपाईँहरूको विचार कस्तो छ, मेरो चाहिँ मनको कुरा मैले गरेको। र हामी अहिले साह्रै नै अलिक दुःखी नै छौँ होइन, सही दाम हामीले पाउन सकेका छैनौँ। अब बजार पुऱ्याउनु निकै साह्रो पर्छ, अब कोही तेल छैन भन्छन् होइन, अब गाडीहरू पनि अब कतिले अब तेलै छैन भनेर दुःख पनि गर्छन्, अलिक महँगो भाडा लिन्छन्, यस्तै त्यस्तै छ मेरो लागि चाहिँ।
वर्षौंदेखि सुन्तला खेतीमै आश्रित भएका किसानलाई यसपटक भने जीविकोपार्जन गर्ने कठिन भएको गुनासो गरेका छन्।
यो के अरे रासायनिक मल उहाँहरूले धेरै लगाइदिनु भयो पहिले। अब मैले त अब धेरै यहाँ अब 200 जति बिरुवा जम्मा जम्मी थिए मेरा होइन। यसमा अहिले हुँदै हुँदै आएर अहिले रासायनिक मल चाहिँ लगाइँदैन, यहाँ हामीहरूकै यो लोकल मलहरूमै लगाइन्छ अहिले। अब अहिले यो हाँगा सुकेको छ, अब यो काटिदियो अनि पलाउँछ, यो चैत वैशाखतिर पलाउँछ, यो अहिले फेरि यसरी सुक्दै गएर समस्या यही भएको छ अहिले।
सुन्तला पाक्ने मुख्य सिजन मङ्सिर र पुसको यो समयमा सुन्तला कृषकहरूले करोडौंको कारोबार गर्ने गरेका छन्। यो समय कृषकको लगानी उठाउने बेला पनि हो, तर नेपालको संविधान निर्माणसँगै देखिएको राजनैतिक अस्थिरताप्रति किसानहरू अत्यन्तै निराश भएका छन्। उनीहरूले देशमा शान्ति कायम भई पहिलेकै अवस्था आउने र आफूले उत्पादन गरेका सुन्तला निर्बाध रूपमा बिक्री वितरण गर्न पाउने आशा लिएका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।